सन्चो भएको जस्तो लाग्छ तपाईँलाई?
सन्चो भन्दा नि मलाई कस्तो लाग्छ भने जहाँसुकै आत्मादेखि जहाँसुकै धामी झाँक्री देखाए होइन, यहाँ आएको जस्तो अहिलेसम्म भएन होला, हुन्छ भन्ने मलाई विश्वास छ।
यस तपाईँलाई आत्माले? हजुर हजुर हजुर, तर यहाँ आएको जस्तो भएन।
मैले सोचे जस्तो हुन्छ भन्ने मलाई विश्वास छ।
ए भनेपछि है
के हो कसो हो होइन, अब भित्रको तपाईँको आन्द्रै कुको छ, क्यान्सरै छ भने त हामी सक्दैनौँ, सक्ने कामलाई गर्नुपर्छ। अब बाहिरको रोगहरू जति पनि छ, जङ्गली सिकारी जागित्र, अब जस्तो धेरै किसिमको हुन्छ क्या यो बिमार पनि। जस्तो कसैको मुटु पोल्ने, कसैको तपाईँको महिनावारी बिग्रिने, कसैको अब असम्भव हुने होइन। अब कति प्रायः जस्तो तपाईँको देश विदेशबाट घर फिर्केनन्, यो पनि काम गर्छु। जस्तो अब तपाईँको कसैलाई जाँड रक्सी खाएर मातेर हिँड्नु, डुलेर हिँड्नु, यसको पनि अलिकति केही काम हुन्छ, गरेकै छु अहिलेसम्म होइन। अब अहिलेसम्म
सफल पनि भइरहेको छ। यो बुढाबुढी बाजेर एकदम धेरै झगडा भइरहँदाखेरि यस्तो कुराहरू पनि भइरहन्छ।
अब त्यो त अब बुढाबुढीमा के मिल्दैन, रक्सी खाएपछि त अब दुईजना बाजा बाज त भइहाल्छन् होइन। अब त्यसमा चाहिँ कुनै अब ग्रह स्रह काट्दाखेरि त्यो मिलि नै हाल्छ, अब ग्रहले पनि त्यस्तो गराएको हुन्छ।
त्यही त, सबै जोड्नु भयो, बुढाबुढीको चाहिँ जोड्नु भएन सोधेको।
म तपाईँलाई के सोध्न चाहन्छु भने तपाईँ चाहिँ पश्चिमदेखि आउनुभएको छ होइन?
हजुर।
यो त पूर्व हो नि, तपाईँलाई थाहा छ?
हजुर।
कति लाग्यो तपाईँ यहाँ आउनुको लागि, कति दिन लाग्यो?
कति दिन भन्दा नि अब त्यस्तै 13, 14, 15 घन्टा लाग्यो धरान झर्न।
15 घन्टा। राम राम राम।
15 घन्टा त्यति लामो बाटो है।
धरान झर्न।
तपाईँले चाहिँ के यो युट्युब हेरेरै आउनुभएको छ नि?
हजुर, युट्युब हेरेर नै आएको म।
यहाँ धेरैजना चाहिँ यो तिनजुरे अनलाइन र डेली नेपाल, यहाँ विभिन्न अनलाइन टिभी छ, यहाँ हेरिराख्नु भएको छ उहाँले देश विदेशदेखि। तर यहाँ आउनको लागि निकै कठिन उनीहरूले मानेको छ, धेरै फोन गर्नुहुन्छ। तर तपाईँ त सजिलै तरिकाले आउनुभएको छ यहाँ माताकोमा।
हजुर। मैले त्यही युट्युब हेर्ने अनुसारले चाहिँ म आएको थिएँ। अनि ठ्याक्क जस्तै अब राम्रो सोचेर हिँड्ने राम्रै हुन्छ भने फोनै लागेको थिएन, हिजोदेखि फोनै लागेको थिएन। अनि कसरी पुग्ने होला त्यो माता कहाँ कसरी जाने होला भनेर अनि म हिजो पनि त्यस्तै कन्फ्युज हुँदै हुँदै आएँ।
हजुर।
आएपछि अनि ठ्याक्क बसमा झरिसकेपछि एकजना अटोवाला दाई ठ्याक्कै कुन ठाउँबाट कुन मार्फतबाट हामी जाने होला भन्ने सोचेको थिएँ। अनि ठ्याक्कै आउनुभयो क्या उहाँ दाई, ए देउता खोज्दा ढुङ्गा भेट्यो भन्दा जस्तो।
ए कुन ठाउँमा अटो भेट्नुभयो?
धरानमा।
ए धरानदेखि आउनुपर्ने रहेछ।
हजुर, धरान।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन मिडिया। हामी प्रत्येक कार्यक्रममा फरक फरक विषयसँग र फरक फरक एपिसोडमा हामी फरक फरक व्यक्ति विशेषहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ भने आज सुनसरीको बराहा क्षेत्रमा हामी आइपुगेका छौँ। ब्याकग्राउन्डमा कोसी देखिराख्नु भएको छ, यहाँ सानो सहरहरू देखिराख्नु भएको छ। त्यसको एउटा माथि अलिकति चाहिँ जङ्गलले एउटा सानो टिनले बारिएको एउटा मन्दिर छ। ती मन्दिरमा सबैको आशा र भरोसा अनि आस्थाका केन्द्र एकजना माता हुनुहुन्छ। मातासँग हामी विभिन्न विषयमा हामी कुराकानी गर्ने गर्दछौँ र कहाँ कहाँबाट कस्तो कस्तो जोडिनु भएको छ। आज विशेष शिवरात्रिको दिनलाई अवसर पारेर विभिन्न जिल्ला विभिन्न ठाउँदेखि माताजीलाई भेट्न आउनुभएको छ। हेरौँ र सुनौँ माताजीको विभिन्न माताजीलाई भेट्न आउनुहुने व्यक्तिहरूसँगको कुराकानी।
दर्शकवृन्द, आज चाहिँ बाह्र क्षेत्रमा चाहिँ राजु माताकोमा आइपुगेको छौँ। यहाँ चाहिँ टाढाटाढाबाट बिमारीहरू चाहिँ यहाँ उहाँले चाहिँ फुकेर निको पार्ने रहेछ र चाहिँ बिमारी हुनुहुन्छ। बिमारीले हामी केही सोध्नेछौँ। दिदी नमस्ते, कहाँबाट आउनुभयो?
म पाल्पादेखि आएको।
पाल्पादेखि हो?
पाल्पादेखि?
हजुर।
बाफ्रे, कति टाढा।
पाल्पादेखि आउनु।
राम राम राम।
यहाँ
पाल्पादेखि आउनुभएको?
हजुर।
पाल्पा भनेको कहाँ हो?
कति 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 लाग्यो तपाईँ आइपुग्नलाई?
पश्चिम हिजो 8 बजी हिँडेको, आज 10, 10:30 बजी आइपुगेको थियौँ।
हजुरलाई कसरी थाहा भयो यहाँ चाहिँ गुरु हुनुहुन्छ भनेर?
मैले अस्ति मात्र युट्युबमा हेरेको थिएँ।
ए युट्युबमा हेरेर आउनुभयो है।
ए युट्युबमा हेर्नु भएको हो? यस, अनि तपाईँको समस्या चाहिँ के छ?
जस तिनजुरे अनलाइन टिभी हेर्नुभयो होला होइन, त्यो भएर आउनुभएको होला तपाईँ।
हजुर, हजुर।
समस्या चाहिँ के थियो तपाईँको चाहिँ?
समस्या भन्दा नि यस्तो काम्ने जस्तो, अनि हात खुट्टा पोल्ने, अनि यस्तो मुटु दुख्ने, कोखा दुख्ने, यस्तो टाउको चर्किने, अनि यस्तो मन्दिरहरूमा बसेकी अनि एकदम के भित्रदेखि काम्न जस्तो आउने, अनि रुन आउने, यस्तो मन्दिरहरू देख्नै नहुने, अनि त्यस्तो हुन्थ्यो।
हजुर।
त्यही भएर
जस्तो अहिले भर्खरै चाहिँ अब यहाँ माताजीले चाहिँ झारफुक गरिसक्नुभयो होइन, तपाईँले चाहिँ कतिको यो अलिकति कन्सियस फिल भइरहेको छ, कतिको ठिक भएको छु जस्तो लाग्छ तपाईँलाई?
ठिक भन्दा नि अहिले भर्खर सुरुवात हो हाम्रो होइन, भर्खर सुरुवात गर्दै हुनुहुन्छ एकदम।
हजुर, जस तपाईँलाई विश्वास छ यहाँ माताले चाहिँ भएछ होइन, मातालाई
हजुर।
अनि सुन्नुहोस् न, पाल्पामा चाहिँ कुनै धामी झाँक्रीलाई देखाउनु भयो कि भएन हजुरले?
विश्वास गरेर।
जति पनि देखायौँ झन्झट त निको।
निको भएन के भएन है? यहाँको गुरुले चाहिँ हजुरलाई निको पार्नुहुन्छ जस्तो विश्वास लाग्छ?
हजुर,
एकदमै विश्वास लाग्छ तपाईँले?
पार्नुहुन्छ भन्ने मलाई विश्वास छ। हजुर हजुर, विश्वास भएर।
विश्वास भइसक्यो। जस अब तपाईँले कहिले आइपुग्नु भएको भन्दै हुनुहुन्थ्यो यहाँ?
हिजो 8 बजे बुटोलबाट चढियो,
हजुर।
हजुर।
अनि आज 10 बजे धरान झरिएको थियो। अनि 10 बजे धरान झरेर अनि अटो लिएर अनि यहाँसम्म आइपुग्यौँ।
ए भनेपछि आज मात्रै आइपुग्नु भएको।
हजुर, आजसम्म आइपुग्यौँ।
अनि झाँक्री बाले चाहिँ, झाँक्री बा भन्नु आएछ मलाई यहाँ, माताजीले चाहिँ तपाईँले भर्खरै फुक्दै हुनुहुन्छ कि योभन्दा अगाडि पनि फुकिसक्नु भएको छ उहाँले?
नै भर्खरै हो, भर्खर पालो आएको, त्यही भएर
भर्खरै है। ए उहाँले चाहिँ के भन्नुभएको छ अनि निको हुनुहुन्छ हुनुहुन्न भन्ने केही उहाँले भन्नुभयो?
भर्खर हेर्दै हुनु।